यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव पद्मा आर्याल हुन्छ। पद्माजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद ऋषिजी।
अब राजावादीहरू सलबलाएर आइसके सडकमा, गणतन्त्रमाथि प्रहार हुन थाल्यो। किन यसरी प्रहार भइराखेको छ र तपाईँहरू किन कमजोर हुनुभयो?
हजुर, होइन, मैले अलिकति कुरा गरौँ। पूर्व राजालाई देखाएर राजावादीहरू जुन ढङ्गले गोलबन्द हुने लागिरहेको अवस्था छ, अब यसका पछाडि अहिले थोरै थोरै राजनैतिक दलहरूका बीचका अलिकति अनमेलका विषयहरू, अब अन्तर्राष्ट्रिय राजनीतिमा पनि थोरै थोरै केही खटपटहरू, यी विषयलाई देखिसकेपछि यही बेलामा हामीले राजालाई छिराउन सकिन्छ कि भन्ने कुरा राजावादीहरूको मनसाय हुन सक्छ। तर एउटा कुरा के हो भने अलिअलि थोरै जनतामा केही असन्तुष्टि होला, त्यो राजनीतिक दलहरूप्रति जसरी गर्न पर्थ्यो, जुन ढङ्गले अगाडि बढ्न पर्थ्यो, हाम्रो अपेक्षा अनुसार हुन सकेन भनेका विषयलाई लिएर केही केही असन्तुष्टि जनतामा होला। मैले ग्यारेन्टीका साथ के भन्छु भने अहिले नेपाली जनताले गणतन्त्र फ्याँकेर राजतन्त्रको व्यवस्था ल्याउनको निम्ति कुनै त्यो पक्षमा उभिने, त्यो मनसायका साथ गरिएका आन्दोलनलाई साथ दिने र गणतन्त्र फ्याँकेर राजतन्त्र स्थापना गर्ने खालको सामर्थ्य अहिले राजावादीहरूसित छैन। त्यो अभियानलाई कुनै पनि हालतमा जनताले साथ दिन सक्दैन। त्यसैले तपाईँ हामीले लडेर ल्याएको जुन खालको शासन व्यवस्था हो, त्यो शासन व्यवस्थालाई कमजोर बनाउने गरी कतैबाट छिर्के हानेर छिर्न सक्छु कि भनेर अहिले पूर्व राजा ज्ञानेन्द्रका मनभित्र लागेको छ भने मैले के कुरा राख्न चाहन्छु भने एउटा सानो कमिलाले पहाड भत्काउनु र अहिले पूर्व राजा ज्ञानेन्द्रको नेतृत्वमा गणतान्त्रिक व्यवस्था फालेर अनि राजतन्त्रात्मक व्यवस्था ल्याउँछु भन्ने कुरा एउटै हो।
होइन, अब तपाईँले काम गर्न सक्नु भएन, तपाईँहरूले भ्रष्टाचार गर्नुभयो, सुशासन दिन सक्नु भएन, डेलिभरी दिन सक्नु भएन। जनताको धेरै प्रश्न छ नि पद्माजी। अहिले आएर तपाईँहरूले जसलाई अगाडि बढाउनु सुन्नुहोस् है, एउटा म तपाईँलाई प्रश्न सोध्न चाहन्छु।
मैले अलिकति होइन ठिक छ भनिसकेँ होइन,
तपाईँहरूले पहिला राजावादीहरूलाई चुनाव जिताउनु भयो, राप्रपालाई तपाईँहरूले साथ दिनुभयो, राजेन्द्र लिङ्देनलाई चुनाव जिताउनु पनि तपाईँहरू नै हो, कमल थापालाई टिकट दिने पनि, सूर्य चिन्ह दिने पनि तपाईँहरू नै हो, दुर्गा प्रसाईलाई अगाडि बढाउनु पनि तपाईँहरू नै हो। तर तपाईँहरूले जसलाई अगाडि बढाउनु हो नि, ती मान्छेहरू अहिले गणतन्त्र विरुद्ध आन्दोलनको नेतृत्व गरिरहेछन्।
मैले अलिकति ऋषिजीलाई के भन्छु भने नि, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा के हो भन्नुभयो भने उसले 2072 सालको संविधानलाई स्वीकार गरेर एउटा लोकतान्त्रिक व्यवस्थामा खोल्न पाउने पार्टी खोलेर लोकतन्त्रलाई आत्मसात गरेर अब त्यो ढङ्गले अगाडि बढेको, लोकतन्त्रमा प्रतिस्पर्धा गर्ने गरी जनताका बीचमा जनताको अभिमत लिने गरी अगाडि बढेको पार्टीसित हरेक पटक सत्ता सहकार्यमा होस् कि अन्य खालका विषयहरूमा हो कि सहकार्य अनिवार्य नै छ, हुन्छन्। त्यो बेला बखत कहिले कसले गर्छ कहिले कसले गर्छ, लोकतान्त्रिक व्यवस्थामा त्यो हुन्छ।
होइन, राजावादीहरूले काफी तपाईँले साथ दिनुभयो, च्याप्नु भयो नि त, फेरि त्यो कुरा बिर्सिनु भएन क्या।
मैले भन्न खोजेको लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्रलाई आत्मसात गरेर अहिलेको संविधान अन्तर्गत निर्माण भएका पार्टीहरू, त्यसलाई आत्मसात गरेका पार्टीहरू, अब त्यही ढङ्गले सत्तामा पुगेका, संसदमा पुगेका पार्टीहरूसित, संसद सञ्चालनसित, सत्ता सञ्चालनसित, अन्य मुलुकसित जोडिएका विविध विषयहरूसित जोडिएर सत्ता सहकार्य हुने कुरालाई, संवाद हुने कुरालाई त्यस्तो कुनै फरक ढङ्गले हेर्नु भएन। फरक ढङ्गले हेर्नुपर्ने कुरा के हो भने आज यत्रो कुर्बानीका साथ जुन मुलुकमा गणतन्त्र स्थापना भयो, त्यो गणतान्त्रिक व्यवस्थालाई नै च्यालेन्ज गर्ने गरी कोही आउँछ भने त्यो बाँकी राख्ने कुरा हुँदैन।
होइन, तपाईँहरूले साथ नदिएको भए आज राजेन्द्र लिङ्गदेनले छ नि, राप्रपाको अध्यक्ष हुनुहुन्छ, उहाँले दुई पटक झापाबाट चुनाव जित्नुभयो क्या एमालेको समर्थनमा।
प्रतिवादका निम्ति, गणतन्त्रलाई बचाउनको निम्ति
त्यो कुरा नबिर्सउनुहोस् तपाईँ। र तपाईँहरूले दुर्गा प्रसादलाई अगाडि बढाएको एमालेको केन्द्रीय सदस्य बनाएकै हो। र आज तपाईँको पार्टीलाई सबभन्दा थ्रेट गर्ने को हो?
मैले तपाईँलाई अलिकति होइन बुझेँ, तपाईँले फेरि दोहोऱ्याउनु भयो होइन, ठिक छ।
दुर्गा प्रसाईले भन्नुभएको छ।
त्यो
तपाईँको पार्टीको अध्यक्ष देशको प्रधानमन्त्रीलाई के भन्नुभएको छ?
विषयमा चाहिँ हामीले के अरे समीक्षा गर्नुपर्ने कुरा गरौँला कि मैले के भन्छु भने पार्टी भनेका समुद्र हो। यो समुद्रमा कति धेरै मानिसहरू हुन्छन्, जति मानिसहरू समुद्रमा पौडी खेलिरहेछन् ती मान्छेहरू सबै रहन्छन् भन्ने कुरा हुँदैन। त्यसैले यो लामो यात्रा हो, यात्राका क्रममा आउने जाने भइरहन्छ। दुर्गा प्रसाई जस्ता अवसरवादीहरू यता केही पाइन्छ कि भनेर आए, नपाएपछि हिँडे।
अब हिँड्ने पनि गर्दै गर्दै कहाँ गए भन्दा अब समाप्तिको दिशातर्फै अगाडि बढ्ने खालको अवस्थामा पुगिरहेछन्। त्यसैले अब यो लोकतन्त्रमा जति मान्छेहरू पार्टीमा आबद्ध हुन्छन् ती सबै पार्टीहरू सम्बन्धित पार्टीमा बसिरहन्छन् भन्ने पनि होइन। कहिले को कता लाग्छ, कहिले को कता लाग्छ, यो अवसरवाद हो कि। अवसरवादले के खोजिरहेछ भन्दा अवसर खोजिरहेछ। राजनीति भनेको परिवर्तनको निम्ति हो, हामी परिवर्तनको निम्ति लाग्ने हो भन्ने बुझेका मान्छेहरू जतिसुकै दुःख कष्ट भए पनि छोड्दैनन्। राजनीति भनेको प्राप्तिको निम्ति हो, जता पाइन्छ उतै दुकुर्ने हो भनेकाहरू कता पाइन्छ भनेर पाउने चिजको खोजी गर्दै हिँड्दै गर्छन्। त्यसैले त्यस्ता एकाध अवसरवादी मान्छेहरूको बारेमा धेरै छलफल गरेर बस्नु भन्ने मलाई लाग्दैन।
होइन, तर पनि तपाईँहरूले रिथिङ्क त गर्नु पर्यो नि। जस्तो कृष्ण प्रसाद सिटौडालाई तपाईँहरूले हराउनको लागि, सुन्नुहोस् न एउटा कुरा तपाईँले नबिर्सनुहोस् क्या, तपाईँहरूले काङ्ग्रेसका एकजना नेतालाई हराउनको लागि, कृष्ण प्रसाद सिटौडालाई हराउनको लागि दुई पटक राजीव निग्देलाई चुनाव जिताएर पठाउनु भयो र आज उहाँले भन्नुभएको छ अब राज संस्था हामी ल्याउँछौँ, गणतन्त्र फाल्छौँ र अब राजासँग पूर्व राजा ज्ञानेन्द्र शाहसँग नवीन संवाद गर्न पनि उहाँले तपाईँहरूलाई सुझाव दिनुभयो।
होइन, त्यो त हाम्रो आन्तरिक कुरा हो, हाम्रो आन्तरिक कुरा हो।
अब आउनुहोस् वार्ता गरौँ र उहाँलाई राजा बनाऊ।
होइन, मैले पहिले ऋषिजी तपाईँ मार्फत फेरि गलत म्यासेज नजाओस्, कुनै अमुक व्यक्तिलाई लक्षित गरेर हराउने भन्दा पनि प्रतिस्पर्धामा आफूले जित्ने प्रश्नका कुरा पनि थियो होला नि त। प्रतिस्पर्धामा जोडिरहँदा कसैलाई हराउने भन्दा पनि त्यहाँ त आफूले जित्ने प्रश्नसित पनि जोडिएका केही सरसहयोगका कुराहरू थियो होला नि। त्यसरी बुझ्दा ठिक हुन्छ, कुनै व्यक्ति लक्षित गरेर फल्नालाई हराउनको निम्ति भन्न भएन।
होइन, सत्ताको लागि तपाईँहरूले पनि जे पनि गर्नुभयो क्या, स्वीकार्नुहोस्।
सबैमा हामी आन्तरिक रूपमा प्रतिस्पर्धा गरेका थियौँ।
तपाईँहरू सत्तामा जानको लागि गठबन्धन गर्नुभयो, सहकार्य गर्नुभयो, त्यतिखेर गल्ती गरेको कुरा तपाईँहरू अझै पनि स्वीकार्नुहुन्न क्या।
होइन, मैले भनिसकेँ नि, हामीले आन्तरिक रूपमा छलफल गर्ने कुरा हाम्रा आन्तरिक विषय हुन्। अहिले बाहिर प्रकट भएका यस्ता विषयसित हामीले ती कुराहरू जोड्नु पर्ने हुँदैन। त्यसैले हामी विषयमा ठिक ठाउँमा केन्द्रित हुन पर्यो। आज जुन अवैधानिक शासन प्रणालीलाई स्थापित गर्ने त्यो भनेको वंशको आधारमा आज हामीले के गर्यौँ भन्दा जनताको जनमतको आधारमा निर्वाचित भएर आएका मान्छेहरूको शासनको कुरा हाम्रो व्यवस्थाले गरेका छ। कोही मान्छेको कोखमा जन्मे बापत अनि जस्तो अयोग्य भए पनि, जस्तो काम नलाउने भए पनि अनि त्यस्ता मान्छेहरू चाहिँ अनि सत्तामा बस्ने भन्ने खालको जुन हो नि, महाराधिराज भएर बस्नुपर्ने भन्ने खालको जुन व्यवस्था हो, यस्तो अवैधानिक व्यवस्था आजको 21औं शताब्दीले स्वीकार गर्न सक्दै सक्दैन। नम्बर 1। नम्बर 2, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई पूर्व राजाको सम्मान राजनीतिक दलहरूले दिएकै छन्। हामीले त्यो खालको व्यवस्था गरेर उहाँलाई एउटा सम्मानका साथ राखिसकेपछि उहाँले फेरि कुनै खालका चरहरू खोजेर यसोहरू उसो गर्न थाल्नुभयो भने अहिले प्राप्त भएको जे सम्मानको हैसियत छ त्यो पनि फुत्किने स्थिति हुन्छ। त्यसैले राजा, पूर्व राजा आफ्नो थानमा बस्नको निम्ति दोस्रो कुरा राजनीतिक दलहरूले यो अनुरोध गरेका छन् होइन। अब तेस्रो कुरा म तपाईँलाई के राख्न चाहन्छु भने, होला मैले सुरुमै भनेको छु, अब राजनीतिक दलहरूसित जनताले जे अपेक्षा गरेका छ त्यो सबै खालको अपेक्षा केही पनि नभएको त होइन नि त। तुलना गरौँ नि त, हिजो 46 पूर्वको हाम्रो नेपाल र आज 46 पछाडिको नेपालमा के अन्तर भयो? हामीले त तथ्य राखेर हेर्दाखेरि त परिवर्तन त काफी, हिजोको राजाको शासनकाल र आजको लोकतान्त्रिक व्यवस्थामा हेर्नुभयो भने आमूल परिवर्तन भएका छन्। सुशासनकै कुरा गर्नुहुन्छ भने यिनै राजाका खलक होइन, यिनै राजाका खलक हुने महिनाका 40-40 लाख त्यो बेला पैसा खाछन् भने आजका राष्ट्रपतिले पो कति खाएको छ तलब? आजको राष्ट्रपतिको तलब भनेको त्यही 1 लाख पलख छैन। यिनीहरू त एउटै मान्छेले 40-40 लाख खाएको छ। अनि सन्तान दर सन्तान पुरै आफ्ना नाता गोता केही बाँकी नराखिकन 46 सालकै रेकर्ड हेर्नुभयो भने 1 लाखभन्दा तल तलब खाने राजाका कुनै सन्तान थिएनन्। सबभन्दा कनिष्ठ सदस्य भनेकाले 1 लाखसम्म खाएको छ भने आजको सबभन्दा वरिष्ठ भनेको, सबभन्दा सर्वोच्च भनेको जुन संस्था हो, जुन पद हो, त्यो पदमा बस्नेले आज लोकतान्त्रिक व्यवस्थामा 1 लाख मात्रै खाएको छ। अनि यस्ताहरूले सुशासनका कुरा दिने, राजनीतिक दलहरूले खाए खाए भन्ने खाने नै कुरा गर्छ।
होइन, राजनीतिक दलहरूले लुटे खाए, लोकतन्त्र भनेको लुटतन्त्र हो, भ्रष्टाचारीहरूको तन्त्र हो भनेर भन्न थाल्छ।
अहिलेको संसदले भन्दा हो त वाहियात वाहियात कुरा, त्यस्ता तथ्यमा उभिएर बोल्न पर्यो। आजको संसदलाई पाल्न भन्दा बेसी, आजको संसद चलाउन भन्दा बेसी राज संस्था चलाउन कति गुणा बेसी खर्च लाग्छ हेरौँ त। तथ्य हेर्ने हो नि हामीले, त्यसै हल्ला गर्ने होइन नि। तथ्यले त्यो कुरा के भन्छ भन्दा त्यो धेरै महँगो शासन हो भनेर भन्छ। सुशासनका हिसाबले पनि राज संस्था भनेको साह्रै राजतन्त्रात्मक व्यवस्था भनेको साह्रै महँगो व्यवस्था हो भन्ने कुरा त तथ्यले प्रमाणले हामीले देखिसकेका छौँ। त्यसैले अब सदाको निम्ति यो सकियो भनेर लोकतान्त्रिक अभ्यासमा आएको स्वयं पूर्व राजा आफैले उहाँले होइन यो घोषणा गरेको, जनताको नासो म जनतालाई बुझाएँ राम्रो गर्नु भनेर। अनि त्यसपछि दलहरूले एउटा सम्मान दिएर एउटा थान दिएर बसेका मान्छे अहिले जति चलबलाउँछन् त्यो उनको निम्ति नै प्रत्युत्पादक हुन्छ। यो मुलुकमा आज राज संस्था फर्किने भनेको कुनै सम्भावनै छैन। आज के छ आधार? ल तपाईँ लिङ्गदेलजीको कुरा गर्नुभयो कि राप्रपाको? राप्रपाको आज संसदको हैसियत के हो?
होइन, उनीहरूले तपाईँलाई थेट दिएको छन्, अब गणतन्त्रवादीहरूलाई हामी सडकमा ल्याउँछौँ, राज संस्था फर्काउँछौँ भनेर उनीहरूले भनिसके।
अनि यति धेरै पार्टीहरू
अब तपाईँ भन्नुहुन्छ
सक्दै सक्दैन। मैले भने अहिलेको ज्ञानेन्द्रको नेतृत्वमा राज संस्था फर्किने भनेको फेरि दोहोऱ्याएर भन्छु, एउटा कमिलाले ठुलो पहाड फर्काउँछु भने जस्तै हो।
होइन, तपाईँहरू नसुध्रिने हो भने त अब तपाईँहरूमाथि पनि त प्रश्न उठेको छ नि त।
त्यो कुनै हालतमा सम्भवै छ।
अब तपाईँहरू पुरानै शैलीमा जाने हो कि सुध्रिनु पऱ्यो नि त, होइन?
के हो सुध्रिने भनेको?
जनताको काम गर्नु पऱ्यो नि त, राम्रा योग्य मान्छेलाई ठाउँमा ल्याउनु पर्यो, नियुक्तिहरूमा तपाईँहरूले पारदर्शी हुनु पर्यो।
के हो र पढ्नु न, कस्तो काम गरेको छ त? परिस्थिति के छ? ठिक छ होला, कोही एकाध त्यस्ता कमजोरी भएका छन् भने सबै दलहरूले अब कहिले कसले शासन गरेको छ, कहिले कसले शासन गरेको छ, आफ्ना कार्यकालका समीक्षा गर्न पर्यो, कहीँ कमजोरी छ भने हटाउन पर्यो। तर के भन्छु भने जेका थुप्रै कुरा होलान्, तर यो लोकतान्त्रिक व्यवस्था, यो गणतान्त्रिक व्यवस्था जस्तो वैज्ञानिक र उन्नत व्यवस्था, जनताको पक्षमा हुने व्यवस्था अरू कुनै व्यवस्था हुनै सक्दैन। त्यसैले म चाहिँ नमिलेकाको चिजहरू मिलाएर जाने।
अब तपाईँहरू भनिरहनु भएको छ कुनै व्यवस्था हुन सक्दैन, तर नयाँ शक्तिहरू जसरी उदय भए गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्नति पार्टी, उनीहरूले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिने सम्भावना बढेको छ
मलाई लाग्छ दिशातर्फ जाँदैनन्, किनकि हिस्ट्री बुझेकै छन् सबै, अब अन्तर्राष्ट्रिय अवस्था पनि यिनीहरूले हेरेकै छन्। त्यसैले मलाई लाग्छ अब अहिलेका झन् हामी नयाँ भन्नेहरूले अनि त्यो अवैज्ञानिक व्यवस्थाबाट मुलुकलाई पार लाउन सकिन्छ, जनतालाई राहत दिन सकिन्छ भन्ने कुरा सोच्लान् भन्ने मलाई लाग्दैन। म त्यसै ब्लेम लाएर बोल्दिनँ, त्यो ठाउँमा पुग्छन् भन्ने म ठान्दिनँ।
होइन? किनभने तपाईँहरूप्रति रुष्ट छ नि त उनीहरू, ठुला दलप्रति
होइन, यस्तो हो नि हो, त्यही भएर खराब कुरा हो कि होला कि दलहरूका आफ्ना बीचका प्रतिस्पर्धा होलान् कि लोकतान्त्रिक व्यवस्थामा एउटा दललाई कमजोर नबनाई अर्को दलले अवसर पाउँदैन। त्यसैले अलि अस्वस्थ खालका प्रतिस्पर्धाले जनतामा निराशा छाएको। प्रतिस्पर्धा स्वस्थ भयो, प्रतिस्पर्धा काममा भयो भने जनतामा अलिकति यस्ता कुराले छुँदैन, मजै मान्छ। अलि अस्वस्थ प्रतिस्पर्धा, एकले अर्कालाई जे मन लाग्यो त्यही भन्ने खालको जे अवस्था छ अहिलेका, यी तपाईँले नाम लिएका पछिल्ला चरणका त एकदमै अराजकपूर्ण, सबभन्दा उदण्डपूर्ण खालका गाली बेइज्जतीमा उत्रिने खालका साथीहरू हुनुहुन्छ, ती संस्थाबाट जोडिएर आएका साथीहरू। त्यसले जनतामा हेत्तेरी नेता भन्ने नेता पनि यस्तो हुन्छ र भन्ने कुराले निराशा पैदा गरे हो। यो अराजकताले ल्याएको निराशा हो नि। त्यसैले अराजकता कम गर्ने हो। उहाँहरू चाहिँ एकदम हल्ला गरेर, मनपरी बोलेर, गाली गलौज गरेर शक्ति आर्जन गर्न सकिन्छ भन्ने बाटो अवलम्बन गर्नु भएको छ। त्यो बाटो त उपयुक्त बाटो होइन, त्यो आखिरी पछि त प्रत्युत्पादकै हुन्छ, त्यो फेरि आफैतिर फर्किन्छ गर्न नसक्दा दिन। त्यसैले यो प्रतिस्पर्धा गलत ढङ्गले भएको हो, लोकतान्त्रिक व्यवस्थामा प्रतिस्पर्धा गलत ढङ्गले भएको हो। उहाँहरूले चाहिँ अब होइन भनेर अर्को खालको कुनै व्यवस्थाको निम्ति होइन, तर उहाँहरूका गतिविधिबाट अस्थिरताको निम्ति सहयोग पुगेको छ। मुलुक त जति अस्थिर हुन्छ त्यति काम गर्न सकिँदैन नि त। त्यसैले मुलुकलाई अस्थिर बनाउने तर्फका गतिविधि हुन् यो। यहाँका कुनै अमुक अमुक भन्दा पनि अब अदृश्य शक्तिहरू को को परिचालित छन् मुलुकलाई होइन, त्यो त पर्दा खुल्दै जान्छ, अलिअलि सङ्केतहरू देखिएकै छन्, पर्दा खुल्दै जान्छ।
होइन। को को छन् त भन्नु, अदृश्य शक्ति को त ठ्याक्कै
नेपालमा जति राजनीतिक अस्थिरता हुन्छ त्यति आफ्ना स्वार्थको निम्ति सजिलो हुन्छ। नेपालमा जति अब आफ्नोले चाहेको नेतृत्व स्थापित हुन्छ त्यति आफ्नो रणनीति नीति बनाउनको निम्ति सजिलो हुन्छ। नेपाललाई माया गरेर होइन, नेपाली जनतालाई माया गरेर होइन, आफ्नो स्वार्थको निम्ति नेपालमा निरन्तर अस्थिरता भइरहोस्, राजनीतिक अस्थिरता कायम भइरहोस् भनेर नेपालको राजनीतिक अस्थिरताको कामना गर्ने, आफ्ना स्वार्थ सिद्धिको निम्ति नेपाललाई परेड खेल्नको निम्ति मैदान बनाउने तत्त्वहरू आज युवा तोकणबाट क्रियाशील छन्। त्यसका पछाडि लाएर केही केही मान्छेहरू भुक्दैमा, केही केही मान्छेहरू हल्ला गर्दैमा अनि यत्रो जनताको साथ समर्थनले पाएको गणतन्त्र डगमगाउँदैन।
होइन। सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा छन्।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर। तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि होइन, गतिविधिहरू त पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा देखिन थाल्यो, जनताहरू सडकमा आइरह्यो भने के हुन्छ भन्नुहोस् न मलाई।
केही जाँदै हुँदैन। तपाईँ ढुक्क हुनु ऋषिजी, तपाईँ मार्फत मैले जनतालाई पनि भन्छु, हल्ला खल्ला हुन्छ, देशले विकास गर्न पाउँदैन, जनतामा अलिअलि निराशा पैदा हुन्छ, शासन व्यवस्था तलमाथि बनाउने कुरा केही पनि हुँदैन, उही काम गर्न नदिने कुरा मात्रै हुन्छ, हल्ला मात्रै हुन्छ, काम गर्न नदिने, ठिक ढङ्गले राज्य सञ्चालन गर्न नदिने कुरा चाहिँ हुन्छ है, काममा डिस्टर्ब चाहिँ मजाले हुन्छ। अरू यो व्यवस्था परिवर्तनमा कुनै तातो भुत्लो लाग्दैन यिनका।
होइन, प्रधानमन्त्रीले हिजो के भन्नुभयो भन्दाखेरि जुलुसमा विदेशीको तस्बिर राख्नुपर्ने जुन अवस्था आयो नि त्यसमा हामी छैनौँ भनेर उहाँले प्रतिक्रिया दिनुभयो।
त्यो देखिएको कुरा हो। एउटा कुरा के भन्नु होला भने अघिल्लो पटक अचम्मै लाग्छ कि अब राप्रपाका साथीहरू अघिल्लो पटक चाहिँ हिन्दू धर्मको नारा लाउँदै डुकुरिरहनु भएको थियो होइन, ठुल्ठुला फोरमहरूको आयोजना गर्ने कार्यक्रम गर्नुभयो, फेरि बिचमा त्यो हराउनु भयो, त्यो बिकेन कि के भयो है, धर्म देखाएर पार्टी बनाउने कुरा गर्नुभएको थियो नि, धर्मको नाममा पार्टी बनाउने कोसिस गर्नुभयो। जनता आकर्षित हुने चिज अरू केही नीति नभएपछि विचार नभएपछि के के गर्न पर्ने रहेछ भन्ने कुरा कहिले धर्म देखाउने, अनि फेरि धर्मले भएन भनेपछि फेरि अहिले अमुक अमुक कोही व्यक्ति कतैका नेताको तस्बिर देखाउने, यस्तै कोसिस गरिरहेको, आफ्नो शक्ति आर्जन गर्नको निम्ति अनौठा अनौठा खालका कोसिस गर्नुहुन्छ कि
त्यसमा मलाई जान जाँदै के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरूले छ नि जनताको लागि के के काम गर्न सक्नुहुन्छ भन्नुहोस् त, काङ्ग्रेस एमाले गठबन्धनले?
होइन। अब अलिकति अहिले यो विकासको बाधक भनेको राजनीतिक अस्थिरता र सामाजिक अराजकता हो, हामीले प्रश्न भनेका छौँ। त्यसैले त्यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्ने यो वर्तमान सत्ता गठबन्धनको सङ्कल्प हो। यद्यपि हाम्रा बीचमा पनि प्रतिस्पर्धा थिए, हिजो पनि हामी एक ढङ्गले प्रतिस्पर्धा गरेर आएको सकियो, भोलि पनि प्रतिस्पर्धा हाम्रै बीचमा छ। तर राष्ट्रमालाई शिरमा राखेर दुई ठुला दलहरू मिलेर चुनाव पूर्व भए पनि राजनीतिक स्थायित्वको सन्देश दिउँ भनेर हामी गएको हो। अब त्यो भइसकेपछि अरूले आफ्नो भविष्य नदेखेर औडा भएर अनि हल्ला खल्ला मचाइरहने, मन परी बोल्ने, जे मन लाग्यो त्यही आउने, हेर्नुहोस् त के के भनेको छ, यस्तो पनि। अनि हाम्रो नयाँ पुस्तालाई के म्यासेज दिने भनेको के, यस्तो पनि राजनीतिक दलहरू हुन्छ, यति धेरै अराजक चरम, यसले चाहिँ एउटा समस्या खडा गरेका छ। त्यसैले यो जुन खालको जनताको मनस्थिति बिगार्ने, जनतालाई चाहिँ राज्यप्रति विश्वास होइन अनास्था फैलाउने, राज्य कमजोर भयो भने त जनता पनि कहाँबाट दह्रो हुन्छ त नि, जनता दह्रो हुन त राज्य दह्रो हुन पर्यो। त्यसैले लोकतन्त्रमा राज्य दह्रो हुन राजनीतिक दलहरू दह्रो हुन पर्यो। अलिकति आधार भएका पार्टीहरूलाई खलबल्याएर भुइँ जति जम्मै उखेल्न सकिन्छ कि भनेर नाना थरी जे मन लाग्यो त्यही गरेर अनि त्यसपछि लोकतन्त्र बलियो हुन्छ। त्यसरी आएका शक्तिहरूको दिगोपन हुन्छ, दिगोपन त हुँदैन, एकपटक झुक्क्याएर फुक्क्याएर आउला कि अनि टिक्न त सक्दैन, अनि के हुने भन्दा मुलुक सधैँ सधैँ अस्थिरतातर्फ जाने भयो। त्यसैले यो चिजको अन्त्य गरौँ न, हामीले चुनाव पूर्व कोसिस गरौँ, चुनावमा पनि जो आउला प्रतिस्पर्धा स्वस्थ गरौँ, आफ्नो आफ्नो हिसाबले गरौँ, अलग अलग गरौँ, कसैले कसैका विरुद्ध गठबन्धन नगरौँ र राजनीतिक स्थायित्वतिर मुलुकलाई लैजाउँ भन्ने पहिलो कुरा यो सत्ता गठबन्धन दलहरूको कुरा भनेको यो। अनि त्यसपछि हामीले सकेको कुरा मिलेर लामो समयदेखि सुरु भएका विकास आयोजनाहरू ठप्प छन्, ती सञ्चालन भएका विकासका आयोजनाहरूलाई पुरा गर्ने गरी अगाडि बढौँ। अनि भोलिका स्थितिको पनि हामीले राम्रो विश्लेषण गरिकन प्राथमिकताको आधारमा कामहरूलाई अगाडि बढाउँ भन्ने कुरामा साझा सङ्कल्प गरेर साझा एउटा कार्यक्रम अगाडि सारेर यो सरकार अगाडि बढेकै छ। अब यो दुईवटा दल बुझे मिलेपछि ठिक ढङ्गले काम भयो भने हाम्रो भविष्य छैन भनेर छटपटिएकाहरू अनेकन अनेकन खालका हल्ला गर्ने, काममा डिस्टर्ब गर्ने खालको काम गरिरहेछन्। तर पनि यो चिजहरूलाई बिस्तारै अब संवादबाट समाधान गर्दै समस्याको समाधान निकालेर अब एउटा दिशा दिएर जानुपर्छ। यो विषयमा सरकार स्पष्टै छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै जाँदै जाँदै अब नेपाल विद्युत प्राधिकरणमा पनि भ्रष्टाचार भएको कुरा बाहिर आयो र प्राधिकरणले बिछाइरहेको भूमिगत तार गुणस्तरहीन भएको प्रमाणहरू बाहिर आएको छ र प्रतिवेदन 2 महिना थन्काएर होइन प्रतिस्थापना आनाकानी गर्ने गरी त्यहाँ काम भइराखेको छ, ठेकदारको त्यहाँ मन लाग्दैछ। तपाईँ के भन्नुहुन्छ?
अब त्यस्ता चिजहरू त धेरै नै छन्, जहाँ जहाँ अलिकति ठुलो ठुलो खालका यस्तो नदेखिने, बाहिर एउटा कुरा फाल्ने भित्र अर्को व्यवहार गर्ने, जहाँ जहाँ बाहिर राम्रो छ भनेर हल्ला गरिरहेको छ, खोज्दै जाँदा त्यहीँ त्यहीँ नराम्रो त फेला पऱ्यो नि। चाहे तपाईँ चाहिँ अब रविसित जोडिएको कुरा गर्नु, चाहे अहिले कुलमानका नाम लिँदाखेरि बस्न नै गर्दैनन् त, उहाँकै पालामा भएका नि तपाईँले भनेका कुराहरू सबै, यी सबै चिज सबै जहाँ जहाँ छ त्यो राष्ट्रलाई हित हुने काम गर्नु पर्यो, जनतालाई हित हुने काम गर्नु पर्यो। बाहिर देखाउने एउटा, भित्र गर्ने अर्को, यस्तो एकदमै धोकापूर्ण कुरा हुन्छ के। त्यसैले त्यहाँ त यति धेरै यति धेरै अनियमितताका कुरा, घोटालाका कुरा छन्, त्यसलाई अब राज्यका तर्फबाट राम्रो छानबिन गर्नु पर्यो।
होइन, विद्युत प्राधिकरणमा भएको घोटालाको कुरा गर्दाखेरि तपाईँले छानबिन गर्न सक्नुहुन्छ, कुलमान घिसिङलाई कारवाही गर्न सक्नुहुन्छ, त्यो हिम्मत छ?
होइन, त्यो कारबाहीको कुरा अब अहिले यस्तो हो, हिम्मत सिम्मत नहुने कुरा त कुलमानजी भनेको राज्यले खटाएको, राज्यको मातहतमा नियुक्त भएको एकजना आधिकारिक मान्छे हो होइन। त्यो अधिकारीले राज्यलाई च्यालेन्ज गर्ने कुरा शोभनीय हुँदै हुँदैन, त्यो अनुशासनभित्रको कुरा होइन। उहाँले कति ठिक गर्नुभयो, उहाँले कति बेठिक गर्नुभयो, त्यो समीक्षाको कुरा हो। एउटा पाटाले बेठिक गर्यो भनेको छ, अर्को पाटाले ठिक गर्यो भनेको छ। साँचो कुरा के हो भने अहिले सिस्टमबाट जुन खालको विद्युतसित जोडिएर के का नै उहाँ त एकदमै एउटा युग पुरुषै हो यो क्षेत्रको भनेर जुन ढङ्गले गरिएको छ त्यस्तो होइन। आजको लोड सेडिङ अन्त्यको निम्ति धेरै पहिलेदेखि अनेकन खालका प्रयत्न हुँदै होइन
होइन, ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभयो केपी शर्मा ओलीको नेतृत्व सरकारले त्यतिखेर लोड सेडिङ अन्त्यको पहल गरेको भनेर फेरि संसदमा बोल्नुभयो र उहाँले मुकेश काफ्लेलाई जस दिनुभयो।
होइन यो त होइन, यो त धेरै पहिलेदेखि आज भएको कुरा त होइन नि, धेरै पहिलेदेखिको प्रयासको परिणाम आज निक्लेको, एकैचोटि ट्याप्प परिणाम निक्लिया त होइन नि, लगातारदेखिको धेरै लामो समयदेखिको परिणाम आज निक्लिया हो। त्यसैले यो हिजोदेखिको प्रयास विभिन्न कालखण्डका प्रयासबाट आज रिजल्ट आएको हो। ठिक छ, अहिले उहाँ कुलमानजी हुनुहुन्छ, उहाँका तर्फबाट पनि केही भएन भन्ने होइन, उहाँले पनि केही गर्नुभएको होला। तर कुलमानजीको नमिलेको कुरा के हो भने राज्यलाई च्यालेन्ज गर्ने कुरा गर्नु हुँदैन। राज्यको मातहतमा बस्ने, राज्यले नियुक्ति दिने अनि त्यसपछि राज्यको अनुशासन मान्दिन, राज्यको उसमा मर्यादामा बस्दिन भन्ने कुरा चाहिँ उहाँको गलत कुरा एउटा। दोस्रो कुरा, यो सबै कुरा जे जे गर्यो कुलमानले गर्यो भन्ने कुरा त्रुटिपूर्ण विश्लेषण हो। हिस्ट्री हिजोदेखिको सिलसिलाबद्ध हेरेर आउन पर्यो।
त्यसमा सत्यता छैन, कुलमान घिसिङले सुधारेको होइन।
त्यसैले कसैको नाम सुन्न नसक्ने होइन, सुन्नु न, कसैको नाम सुन्न नसक्ने।
त्यसमा मलाई के भन्नुहोस् भन्दाखेरि तपाईँले भन्नु विद्युत प्राधिकरणमा जुन सुधार भयो नि त्यसको जस कसलाई दिने,
हजुर,
जस कसले लिने त त्यसो भए?
यस्तो जस कसले लिने भन्ने कुरा कुन कुन कालखण्डमा के के काम गए भन्ने हेर्दै आउने, अनि कहाँ कहाँ कसले नेतृत्व गरिरहेको थियो त्यो कुरा पनि हेर्ने। अहिले कुनै व्यक्ति विशेषले जस लिने भन्दा पनि यो त राज्यले गरेको कुरा हो, कसैको बाउको घरको सम्पत्ति ल्याएर गरे त होइन नि त, यो त राज्यले गरेको कुरा। त्यसैले यो जस लोकतान्त्रिक व्यवस्थामा यही लोकतान्त्रिक राज्य व्यवस्थालाई जान पर्छ, सत्ता सञ्चालकहरूलाई जान पर्छ, सत्ता सञ्चालन जो जसले गरे उसलाई जान पर्छ। सुरुको कुरा गर्ने हो भने त्यहाँ अस्ति ऊर्जा मन्त्रीले पनि भन्नुभएको छ, हामीले नि भनेका छौँ, यसको स्टार्ट त हामीले गरे हो।
तर कुलमान घिसिङ मान्न तयार हुनुहुन्न, मैले गरेको सबै सुधार,
उहाँले त किनभने उहाँका पनि भित्री के के इन्ट्रेस्ट छन्, अब यहाँ धेरै छलफल नगरौँ। अब कति समय उहाँले भ्रममा राख्न सक्नुहुन्छ र, त्यस्तो हुँदैन। उहाँलाई त त्यहाँ गर्नै पठाएको, उहाँले नि गर्न त पर्यो नि त, गर्नै भनेर पठाएको होइन, राज्यले पठाएको हो नि। राज्य भनेको अविच्छिन्न अङ्ग हो कि कुनै व्यक्तिले पठाएको हो उहाँलाई? राज्य अविच्छिन्न अङ्ग हो। सरकारमा कहिलेको हुन्छ कहिलेको हुन्छ। अनि त्यसपछि उहाँ व्यक्ति ट्याक्कै गएर बसेर उहाँले सबै आफ्नो स्रोत साधन प्रयोग गरेर गरे हो। त्यसैले उहाँलाई गर्नै पठाएको, जति गर्नुभयो उहाँले गर्नकै निम्ति गएको, गर्नै पर्थ्यो। तर यो सबै इतिश्री उहाँले गरेको भन्ने कुरा गलत कुरा हो।
उहाँले गरेको कुरा भन्ने गलत हो।
उहाँले गरेको सबै चिज उहाँले गरेको भन्ने कुरा गलत हो। केही गरेको भन्ने कुरा त गर्नै पठाएको, गर्नै पर्यो।
त्यसो भए उहाँलाई हटाउने तपाईँहरूको योजना कहाँ पुग्यो त कुलमान घिसिङलाई?
होइन, मैले त्यस्तो अहिले त कुनै एजेन्डा छैन। सम्बन्धित मन्त्रीज्यूले अब काममा अलिकति सही ढङ्गले अनुशासित ढङ्गले लाग्नको निम्ति केही सचेतनतापूर्वक सोच्नुभयो होला, उहाँलाई त्यो ढङ्गले सचेत बनाउनु होला, त्यो उहाँको कुरा हो। सरकारले के सोचिरहेछ मलाई त्यति धेरै थाहा छैन।
Thank you so much Padma Aryalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।